देशैभरका अदालतमा पर्सि आइतबार बहस पैरवी नगर्ने नेपाल बारको निर्णय, प्रधान न्यायाधीश जबराद्वारा वार्ताको आह्वान। नेपाली कंग्रेसको प्रदेशसभा क्षेत्रीय अधिवेशनको मत परिणाम आउन सुरु। नेकपा माओवादी केन्द्रले भोलि वडा तहको निर्वाचन गर्दै। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा उच्चस्तरीय राजनैतिक भेटघाट, एमसीसीबारे छिटो निर्णयमा पुग्न आग्रह। मुलुकका अधिकांश स्थानमा चिसो ह्वात्तै बढ्यो। चिसो बढेसँगै वायुमण्डलमा प्रदूषणको मात्रा बढी हुने भन्दै सतर्कता अपनाउन सर्वसाधारणलाई मौसमविदहरूको आग्रह। कोरोना संक्रमण दर बढ्न थालेपछि अस्ट्रियामा पुनः देशव्यापी लकडाउन। र घरेलु खेलकुदको कुम्भमेला मानिने 9औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि अन्यल, राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तरसङ्घर्ष मुख्य कारक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
देशभरका कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पर्सि आइतबार देशभरका अदालतमा बहस पैरवी नगर्ने निर्णय गरेको छ। आज साँझ बसेको नेपाल बारको कार्यसमिति बैठकले सर्वोच्च अदालतमा हतियार सहितका नेपाल र सशस्त्र प्रहरी परिचालन गरेर कानून व्यवसायमाथि धरपकड भएको भन्दै त्यसको विरोधमा बहस पैरवी नगर्ने निर्णय गरेको बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कार्तिक 14 देखि आन्दोलनमा उत्रिएका कानून व्यवसायीले पछिल्लो समय जबरालाई सर्वोच्च अदालतमा प्रवेशमा रोक लगाउने भन्दै मूल गेटमा धरना दिँदै आएका छन्। त्यसै क्रममा हिजो र आज प्रहरीले धरपकड गर्दा केही कानून व्यवसायी घाइते भएका थिए। त्यसैको विरोधमा बारले देशभर एक दिन बहस पैरवी नगर्ने निर्णय गरेको हो। नेपाल बारले सोमबार संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई प्रधान न्यायाधीश जबराको बहिर्गमनका लागि अग्रसरता लिन आग्रह गर्दै ज्ञापन पत्र बुझाउने भएको छ। यस्तै बारले सर्वोच्च अदालतमा गर्दै आएका विरोधका कार्यक्रमलाई यथावत राख्ने र मंगलबार अन्तिम हदम्याद भएका बाहेकका मुद्दा दर्ता नगर्ने निर्णय गरेको छ। त्यस्तै बुधबार देशभरका 18वटा उच्च अदालतमा केन्द्रीय प्रतिनिधि पठाएर विरोध सभा गर्ने निर्णय भएको बार अध्यक्ष श्रेष्ठले बताउनुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेपाल बार एसोसिएसनलाई वार्ताको आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश जबराले नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई पत्र पठाएर वार्ताका लागि आह्वान गर्नुभएको हो। नेपाल बारले प्रधान न्यायाधीश जबरालाई आजसम्म राजीनामाको अल्टिमेटम दिएर आन्दोलन गरिरहेको छ। अल्टिमेटमको अवधि सकिनै लाग्दा जबराले राजीनामा नदिएर वार्तामा आउन बारलाई आह्वान गर्नुभएको हो। पत्रमा जबराले अहिलेको समस्याको निकास वार्ता र संवादबाट मात्र हुन सक्ने उल्लेख गर्नुभएको छ। यसैबीच नेपाल बारले आज सल्लाहकार समितिसँग छलफल गरेको छ। छलफलमा सल्लाहकार समिति सदस्यहरूले वार्तामा जान नहुने धारणा राखेका छन्। सल्लाहकार समितिले आन्दोलनलाई अझ सशक्त बनाउन नेपाल बारलाई सुझाएको छ।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत जिल्लामा भएको प्रदेशसभा क्षेत्रीय अधिवेशनको मत परिणाम आउन सुरु भएको छ। 60 मध्ये कतिपय जिल्लामा मत परिणाम आउन सुरु भएको छ भने कतिपयमा मतदान कार्य मात्र सम्पन्न भएको छ। देशभरका 300 भन्दा बढी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन प्रक्रिया सुरु भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। कंग्रेसको विधानमा देशभरका 330 वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्यसमिति रहने प्रावधान छ। यसअघि 14 जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। त्यस्तै सोलुखुम्बु, दार्चुला, म्याग्दीमा पनि सबै तहको अधिवेशन सम्पन्न भइसकेका छन्। सिन्धुपाल्चोकमा आज वडा अधिवेशन सम्पन्न भएको छ। सर्लाहीमा अझै विवाद कायमै छ। रसुवामा वडा अधिवेशनका केही कागजात चोरी भएकाले केन्द्रले अर्को निर्णय नगरेसम्म कुनै अधिवेशन नहुने रसुवामा खटिएका निर्वाचन अधिकृत सुमन कुमार केसीले बताउनुभयो। वडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्यसमिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ।
नेपाली कंग्रेसले 14औं महाधिवेशनमा डिजिटल भोटिङ प्रयोग नगर्ने भएको छ। यसअघि प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीले डिजिटल भोटिङको प्रविधि सुनिश्चित गरेको बताउनु भएको थियो। तर केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले 14औं महाधिवेशनमा विद्युतीय भोटिङ गराउने बारे तयारी गर्न अब सम्भव नरहेको बताउनुभयो। यसैबीच नेकपा एमाले भने 10औं महाधिवेशनमा डिजिटल भोटिङ मेसिन प्रयोग गर्ने भएको छ। एकता महाधिवेशनमा होमिएको राप्रपाले पनि डिजिटल भोटिङ प्रयोग गर्ने तयारी गरेको छ।
कंग्रेसको 14औं महाधिवेशनमा सभापतिका आकांक्षीद्वय प्रकाश मान सिंह र शेखर कोइराला बीच भेटवार्ता भएको छ। नेता सिंहलाई भेट्न कोइराला अपराह्न काठमाडौँको चाक्सीबार स्थित सिंह निवासमा पुग्नु भएको थियो। केही साता यता वरिष्ठ नेता रामचन्द्र पौडेल र कोइराला परिवारका नेताहरूप्रति तीखो शब्द प्रहार गर्दै आएका सिंह नेताहरूसँग सम्पर्कमा हुनुहुन्न। सिंह एक्लै सभापतिको तयारीमा अघि बढेपछि सभापतिमा शेरबहादुर देउवालाई पराजित गर्न सबैजना मिलेर जानुपर्ने अवस्था रहेको भन्दै नेताहरू एकपछि अर्कोले भेटेर उहाँलाई फकाउने प्रयास गरिरहेका छन्। यसअघि हिजो बिहान वरिष्ठ नेता पौडेलले सिंहलाई भेट्न उहाँकै निवासमा पुग्नु भएको थियो। सिंह र कोइरालाबीच के के कुराकानी भयो भन्ने बारे प्रश्न खुलाइएको छैन।
नेकपा माओवादी केन्द्रले पुस दोस्रो साता हुने राष्ट्रिय सम्मेलनको पूर्व तयारीको क्रममा भोलि वडा तहको निर्वाचन गर्दैछ। सो पार्टीले आज पत्रकार सम्मेलन गरी केन्द्रीय निर्वाचन आयोगका सदस्यको जिम्मेवारी बाँडफाँड सहितको तयारी पूरा भएको जनाएको छ। माओवादी केन्द्रका अनुसार 6743 वडामा निर्वाचन समिति गठन गरिएका छन्। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले पार्टीको स्थानीय तहदेखि केन्द्रसम्ममा 3 लाख कार्यकर्ता विभिन्न तहमा निर्वाचित हुने बताउनुभयो। माओवादीले यही मङ्सिर 11मा पालिका तह र मङ्सिर 25 गते प्रदेश तहको निर्वाचन गर्ने तयारी पनि गरेको छ। यसैबीच माओवादी केन्द्रले वडा तहको सम्मेलनमा कुनै पनि विभाजित मनोविज्ञानमा नलागी पार्टीलाई एकताबद्ध भई प्रस्तुत हुन आग्रह गरेको छ। माओवादी प्रवक्ता कृष्णबहादुर महराले विज्ञप्ति जारी गर्दै रूपान्तरित पार्टीको निर्माणमा लाग्न आह्वान गर्नुभएको हो। यसैबीच माओवादी केन्द्रले देशभरमा गरी पार्टी सदस्य संख्या 7,25,000 पुगेको दावी गरेको छ। सत्तारूढ माओवादी संघीय संसदको तेस्रो ठूलो पार्टी हो।
नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टीको 10औं महाधिवेशनले पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई नै सर्वसम्मत चयन गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सचिव भट्टराईले विगतका 8औं र 9औं महाधिवेशनमा भएको खुला चुनावले पार्टीलाई विभाजनको तहसम्म पुर्याएकाले 10औं महाधिवेशनमा पार्टीको नेतृत्व सर्वसम्मत ढंगले चयन गर्नुपर्नेमा आफूहरूको जोड रहेको बताउनुभयो। सचिव भट्टराईले पार्टीमा समूह बन्दीको अवस्था आउन नदिन पनि सहमतिमै नेतृत्व चयन गर्न उपयुक्त हुने उल्लेख गर्नुभयो।
दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना नेपालले लियोस् भन्ने आफूहरूको चाहना रहेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहेका सहायक विदेश मन्त्री लुले सञ्चारकर्मीहरूसँग धेरै देशहरू एमसीसी परियोजना सञ्चालन गर्न इच्छुक रहेको पनि बताउनुभयो। तर अमेरिकी चाहना भने परियोजना नेपालले नै लियोस् भन्ने रहेको उहाँको भनाइ थियो। सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरी एमसीसी परियोजनाको विषयमा निर्णय गर्न आग्रह गर्नुभएको छ। परियोजना नेपाल र नेपाली जनताको हितमा रहेको उहाँको भनाइ थियो। एमसीसी परियोजना सञ्चालनको प्रमुख 5 शर्त मध्ये संसदबाट अनुमोदन हुनुपर्ने विषय समेत रहेको छ। संसदमा विचाराधीन परियोजनाका विषयमा राजनीतिक दल विभाजित छन्, जसका कारण एमसीसी अनुमोदन हुन सकेको छैन। यसैबीच सहायक विदेश मन्त्री लुले गृहमन्त्री बालकृष्ण खाँडसँग पनि भेट गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा नेपाल र अमेरिकाको सम्बन्ध र विविध साझेदारीका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकका अधिकांश स्थानमा चिसो बढ्दो क्रममा रहेको छ। काठमाडौँ उपत्यका लगायत आसपासका स्थानमा चिसोसँगै तुवालो लागेर आज दिनभर जसो नै आकाश थुमियो। तराईका अधिकांश स्थानमा चिसो बढेसँगै सर्वसाधारणले घुर बालेर ताप्न थालेका छन्। यसै सन्दर्भमा के कारणले एक्कासी चिसो बढ्यो भनेर हामीले मौसमविद वरुण पौडेललाई सोधेका छौँ।
हिजोदेखि नै दक्षिण पश्चिममा पर्छ नेपालको अरबी सागरमा न्यूनचापीय क्षेत्रको विकास भएको छ। समुद्रमा चापीय क्षेत्रको प्रभावको कारण त्यसले निकालेको जुन बादलहरू छ त्यो चाहिँ अहिले हाम्रो विशेष गरेर लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेशमा यसको चाहिँ प्रभाव देखिएको छ र साथसाथै अन्यत्र प्रदेशमा पनि आंशिक प्रभाव देखिएको छ बादलको। र यसले लगातार त्यस्तो झरी लाग्ने चाहिँ हुँदैन, अलिकति धुम्म खालको बनाउँछ यसले, अलिकति जाडो जस्तो दिउँसोको तापक्रमहरू राम्रोसँग घाम लाग्न नदिएपछि अधिकतम तापक्रमहरू घटाउने यस्तो खालको देखिन्छ। यो चाहिँ भोलिसम्म रहने देखिएको छ। पर्सि सुधार भएर जान्छ मौसममा।
यो अहिले जाडो मौसम छ नि, यो चिसो बढेसँगै भित्रिएको हो अथवा यो चाहिँ भारतमा एकदम त्यो वायु प्रदूषण बढाएको छ होइन, त्यसको प्रभाव पनि हो, के हो सर यो चाहिँ?
हजुर, भारतमा अलिकति चाइनामा पनि बेजिङमा पनि अलिकति प्रदूषण भएको छ भनेर चाहिँ खबरहरू आइरहेको अवस्था छ। विशेष गरेर गर्मी यामकोमा भन्दा अब जाडो याममा चाहिँ वायुमण्डल स्थिर भएर बसेको हुन्छ, विज्ञान चाहिँ त्यो हो। त्यसले गर्दाखेरि वायुमण्डल त्यति चलायमान नभएपछि लामो समयसम्म चाहिँ वर्षा हुन सकेन होइन, हावा पनि राम्रोसँग चल्न सकेन भने यो समयमा चाहिँ अलिकति वायु चाहिँ प्रदूषित भएर बस्छ। किनभने जति पनि चाहिँ धुवाँ धुलोहरू हुन्छ वायुमण्डल तल्लो लेभलमा तैरेर बसेको अवस्था हुन्छ। त्यसको प्रभाव चाहिँ बढी मात्रामा दिल्ली क्षेत्रमा देखा छ, त्यहाँ बढी प्रदूषण भएको कारणले गर्दाखेरि। गत वर्ष पनि हाम्रोमा पनि अलिकति प्रदूषित सहर भनेर चाहिँ संसारमै चाहिँ लिस्ट भएको थियो काठमाडौँ सहर होइन। आगामी दिनमा त्यो नहोला भन्न सकिँदैन, त्यो हुनाले अलिकति हामी सुरक्षित सावधानी भएर बस्नुपर्ने हुन्छ। किनभने जाडो याम अझै आउँदैछ, जाडो याममा हावा नचल्ने भएको हुनाले लामो समय खडेरी भयो भने त्यस्तो खालको प्रदूषण चाहिँ देखा पर्न सक्दछ। हजुर,
आकाश धुम्मिसकेपछि किसानहरूले, तराईका किसानहरूले चाहिँ वर्षा होला अनि पहाडका हिमालका किसानले चाहिँ हिमपात होला भनेर एक खालको त्यो आशा पनि गरेका हुन्छन्। उनीहरूमा एक खालको डर त्रास पनि हुन्छ होइन बालीहरूलाई लिएर। के छ वर्षाको सम्भावना चाहिँ कतिको छ?
हिजोबाट देखा परेको प्रणाली हो यो बादल, यसले चाहिँ त्यस्तो पहाडी तथा तराई क्षेत्रमा त्यस्तो चाहिँ वर्षा गराउने केही पनि छैन। खालि बादल अलिक घाम मात्रै छेकेको छ, धुम्म बनाएको छ। हिमाली क्षेत्रमा भने अलिअलि केही चाहिँ एक स्थानमा चाहिँ हिमपात हुन सक्ने देखिन्छ। त्यति ठुलो खालको प्रणाली हो नि, बादल मात्रै गराउने, अलिकति जाडो गराउने खालको मात्रै हो यो। यद्यपि हिमाली क्षेत्रमा जस्तै यो धौलागिरी भयो होइन, यो जोमसोमतिर, उपल्लो मुस्ताङ भयो, यतापट्टि चाहिँ जुम्ला हुम्लातिर चाहिँ एक दुई स्थानमा चाहिँ हल्का हिमपातको सम्भावना चाहिँ रहन्छ। त्यो पनि अब पर्सिबाट चाहिँ मौसम खुलेर जान्छ।
चिसोको प्रभाव चाहिँ तराई, पहाड, हिमाल कुन कुन क्षेत्रमा बढी पर्ला त?
विशेष गरेर अलिकति हिमाली क्षेत्रमा पनि तापक्रम घट्दै गएको अवस्था छ। समग्र देशभरि त्यो न्यूनतम तापक्रम घट्ने क्रममा चाहिँ हिमाली क्षेत्रमा जुम्लामा चाहिँ -5सम्म पुगेको अवस्था छ। कम्पेरिटिभ आजसम्म आउँदाखेरि चाहिँ हिमाली र पहाडी क्षेत्रमा अलिकति चिसो बढ्ने देखिन्छ। तराई क्षेत्रमा अलिकति तापक्रम केही तुलनात्मक केही बढी जस्तै देखिएको छ। तर अब आगामी दिनहरूमा अब मङ्सिरको चाहिँ के अरे यो मध्यतिरबाट बिस्तारै चाहिँ तराईमा पनि तापक्रम घट्दै जाने, अब चिसो यो फगहरू बाक्लो हुस्सु कुहिरोहरू लाग्ने होइन, अब अलिकति सहरी क्षेत्रमा धुम्म खालको हुने, कहिलेकाहीँ बादल आयो भने अझ बढी भिजिबिलिटीहरू घट्ने होइन, त्यसरी जाडो महसुस हुँदै जान्छ। भनेर मङ्सिर पुस माघ यो 3 महिना चाहिँ अलिकति हामी चाहिँ सचेत भएर बस्नुपर्ने छ। जाडोको दिनहरू अब आउन बाँकी नै छ, आउने क्रममै छ। हजुर,
यो तुवालोको कारणले नि पारदर्शितामा जुन यो सडक र हवाई यातायात क्षेत्रमा चाहिँ यसले कस्तो प्रभाव पार्छ?
निश्चय पनि एकदमै प्रभाव पार्छ होइन। गत वर्ष चाहिँ तपाईँको 100 मिटर पनि देखेको थिएन काठमाडौँ भ्यालीमा चाहिँ। आजसम्म आउँदाखेरि आजको हकमा चाहिँ यो 3500 4000सम्म भिजिबिलिटी छ, जबकि 2 दिन अगाडि चाहिँ 10 किलोमिटरभन्दा बढी थियो है। त्यस कारणले अहिले पनि भिजिबिलिटी घट्ने क्रममै छ। यस्तै खालको बादलहरू होइन, तुवालहरू देखा पर्दै गयो भने आगामी दिनहरूमा चाहिँ एक्सट्रिम खालको चाहिँ यो हेजी कन्डिसन भएर भनौँ न प्रदूषण भएर चाहिँ भिजिबिलिटी घट्ने नै हुन्छ यस्तो अवस्थामा चाहिँ। किनभने सर्वसाधारणले के बुझ्नु पर्यो भन्दाखेरि बिहान बेलुका जुन हामी विन्टर याममा जुन एउटा मर्निङ वाक गर्छौँ त्यो चाहिँ गर्नु हुँदैन, प्रदूषित हुन्छ जाडो याममा चाहिँ हावाहरू। त्यो भावनाले घरभित्रै बस्दाखेरि पनि राम्रो हुन्छ भनेर भनिन्छ।
अब केही समाचार संक्षेपमा। पछिल्लो 24 घण्टामा 296 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 369 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण नेपालमा थप 5 जनाको मृत्यु भएको छ।
नेपालमा कोभिड-19 विरूद्ध लड्नका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमित व्यक्तिहरूको आपतकालीन व्यवस्थापन तथा नियमनलाई सुदृढ पार्ने परियोजना शुरू गरेको छ। मन्त्रालय र विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले संयुक्त रूपमा अक्टोबरदेखि परियोजना शुरू गरेको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले बरामद गरेको 2 केजी सुन संयुक्त अरब इमिरेट्स युएईमा रहेको भारतीय गिरोहले पठाएको खुलेको छ। नेपाल एयरलाइन्सको जहाज मार्फत युएईबाट आज बिहान काठमाडौँ आएका सिराहाका सरोज सहनी र दाङका सीताराम चौधरी 2 केजी 116 ग्राम सुनसहित पक्राउ परेका थिए। विमानस्थल प्रहरी प्रमुख एसएसपी राजेशनाथ बास्तोलाका अनुसार दुवैजना एक महिना अघि मात्रै युएई गएका थिए। सुन बोक्नकै लागि उनीहरू युएई गएका हुन सक्ने आशंका प्रहरीको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विदेशमा जाने घरेलु महिला कामदारमाथिको प्रतिबन्ध हटाउन सरकारले अध्ययन गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले महिला कामदारमाथिको प्रतिबन्ध हटाउन सरकारवाला विज्ञ तथा गन्तव्य मुलुक लगायतसँग छलफल अघि बढाएको बताउनुभयो।
मुगुमा चामल ढुवानी नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। खाद्य ढुवानीको जिम्मा लिएका ठेकेदारहरूले चामल ढुवानीमा लापरवाही गर्दा जिल्लाका गोदाम समेत रित्तिन थालेका छन्। 9000 क्विन्टल हुनुपर्नेमा ठेकेदारहरूले हालसम्म 900 क्विन्टल मात्र ढुवानी गरेका छन्।
कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। कर्णाली प्रदेशमा 18,000 मेगावाट विद्युत उत्पादन क्षमता भए पनि 67% नागरिक अझै टुकी र सौर्य ऊर्जाका भरमा जीवनयापन गर्न बाध्य छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा ऊर्जा विकास महाशाखाको तथ्याङ्क अनुसार करिब 18 लाख भन्दा बढी जनसंख्या रहेको कर्णालीमा 5,61,000 नागरिक मात्रै विद्युतको प्रत्यक्ष पहुँचमा छन्। बाँकी 13 लाख नागरिक टुकी र दियालोकै भरमा छन्। सुर्खेतमा 28,000 घर परिवारको संख्या बढेको छ। 2068 सालको जनगणनामा 72,000 घर परिवार रहेकोमा हाल सो संख्या 1 लाख पुगेको हो। जनगणना कार्यालय सुर्खेतले गत भदौमा गरेको घरधुरी सर्वेक्षण अनुसार सुर्खेतमा 28,000 नयाँ घरधुरी थपिएको देखाएको हो। बेमौसमी वर्षापछि तरकारीमा लागेका किराले बाली बिगारेपछि पूर्वी सुर्खेतका किसानहरू चिन्तित बनेका छन्। सिमता गाउँपालिकाको वडा नम्बर 6 राकममा कृषकहरूले लामो समयदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। बजार पठाउन तयारी अवस्थामा रहेको टमाटर, काउली, आलु, बन्दा लगायतका तरकारीमा रोग र किरा लागेपछि बारीमै खेर गएको हो। समाजमा मौलाएका विभिन्न विकृतिका कारण बालबालिकाहरू जोखिममा परेको कर्णालीका बाल अधिकार कर्मीहरूले निष्कर्ष निकालेका छन्। वीरेन्द्रनगरमा आयोजना गरिएको बा आमाबाट बाल बिछोड रोक्न स्थानीय र प्रदेश सरकारको जिम्मेवारी विषयक पैरवी कार्यक्रमका सहभागीले यस्तो निष्कर्ष निकालेका हुन्। समूहगत रूपमा छलफल गर्दै उनीहरूले उमेर नपुगी विवाह भएका दम्पतिबाट जन्मिएका अधिकांश बालबालिकाहरू नै जोखिममा पर्ने गरेको बताएका छन्। समूहगत छलफलमा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र महिला सेलका डिला विकले बालविवाह र बहुविवाहका कारण बालबालिका आमा बुबाबाट बिछोड हुनु परेको बताउनुभयो। हवस् त, सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार।
सुर्खेत सहरको कर्मी चाँदनी कठायतको डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सर्वेक्षण अनुसार नेपालमा घर जग्गाको मूल्य 16.31%ले बढेको छ। आज सार्वजनिक गरिएको सर्वेक्षणले आर्थिक वर्ष 2077-78 को पहिलो 9 महिनामा घर जग्गाको मूल्य बढेको देखाएको हो। बैंकका अनुसार 7वटै प्रदेशका 20वटा जिल्लामा गरिएको अध्ययन अनुसार सबैभन्दा बढी जग्गाको मूल्य वृद्धि गण्डकीमा भएको देखिएको छ। गण्डकीमा 19.19% वृद्धि भएको छ। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा किनबेच गर्दा सही तथ्याङ्क राख्न पर्ने बताउनु भएको छ। सही तथ्याङ्क भएमा घर जग्गा कारोबारमा देखिने असमान मूल्यमा समानता ल्याउन सकिने उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रियाले खोप नलगाएका लागि लकडाउन गरेको केही दिनपछि राष्ट्रव्यापी लकडाउन घोषणा गरेको छ। आजबाट लागू गरिएको पूर्ण लकडाउन कम्तीमा 20 दिनसम्म रहने चान्सलर एलेक्जेन्डर सालेनबर्गलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना संक्रमण दर निरन्तर बढ्न थालेपछि अस्ट्रिया सरकारले देशव्यापी पुनः लकडाउन गरेको हो। संक्रमित संख्या बढ्दै जाँदा अन्य युरोपेली राष्ट्रहरूले पनि लकडाउन गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
घरेलु खेलकुदको कुम्भ मेला मानिने 9औं वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि हुने नहुने अन्यल छ। गत वर्ष विश्व महामारीका रूपमा फैलिएको कोभिड-19लाई कारण देखाउँदै प्रतियोगिता सञ्चालन भएन। देशको राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तरसंघर्षका कारण पनि प्रभावित बन्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि अनिश्चित छ। फागुनमा गण्डकी प्रदेशमा आयोजना हुने तय भएको प्रतियोगिता प्रभावित हुने देखिएको छ।
सन् 2023मा हुने 14औं दक्षिण एसियाली खेलकुद साग र 10 महिनापछि चीनमा हुने 19औं एसियन गेम्सको छनौटका लागि हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेपछि खेलाडी रणभुल्लमा परेका छन्। यो अवस्थाले आफूहरूमा नकारात्मक असर पैदा हुने उनीहरूको भनाइ छ। राष्ट्रिय भलिबल टीमका कप्तान अरुणा शाही भन्छिन्,
नयाँ खेलाडीहरूलाई चाहिँ अब टाइम प्रिपेरेसन गर्ने टाइम चाहिँ हुन्छ, तर खेलिरहेको खेलाडीहरूलाई चाहिँ जति पछाडि गयो त्यति गाह्रो, अब खेल्न नपाउने चान्सेस धेरै हुन्छ, किनभने अब अहिलेको लागि प्रिपेयर गरिरहेको हुन्छ, अनि गेमै नभयो भने त एज सकिँदै गएपछि गाह्रो हुन्छ नि त। अनि नयाँ जति खेलाडीहरू हुनुहुन्छ नि उहाँहरूले पनि अब यसको लागि भनेर कति प्रिपेयर गरेर बसिरहनु भएको छ, त्यो नहुँदाखेरि चाहिँ अलिकति डिस्करेजमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको यसको व्यवस्थापन हो। प्रतियोगिताका लागि खेलाडीहरू सधैँ तयार छन्। आवश्यक प्रशिक्षण बिना प्रतियोगिता खेलाउँदा खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न नपाउने उनीहरूको गुनासो छ। समयमै राष्ट्रिय प्रतियोगिता नहुँदा साग र एसियन गेम्सको तयारीका लागि खेलाडीहरूलाई समय अभाव हुने समस्या देखिन्छ। त्यसलाई दृष्टिगत गरी कतिपय खेल संघहरूले प्रतियोगिताका लागि खेलाडीलाई तयारी अवस्थामा राखेका छन्। प्रतियोगिताको मिति तोकिएपछि योजना बनाएर अघि बढ्न सहज हुने खेलाडीहरूको बुझाइ छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले भने,
चाँडोभन्दा चाँडो यो राष्ट्रिय खेलकुदको घोषणा गरेर त्यसको लागि तयारी गरेर र त्यही अवस्थामा चाहिँ नि हामीले द्रुत गतिमा चाहिँ नि हाम्रा खेलाडीहरूले चाहिँ तयारी गर्न सक्यौँ भने मात्र हामीले इन्टरनेसनल रिजल्टको अपेक्षा गर्न सक्छौँ। छोटो पिरियडको तयारीले हामीले के पनि गर्न सक्दैनौँ। तत्कालै हामीले तयारी गर्न सकेनौँ, हाम्रो जुन खालको एउटा मेडल जित्ने अपेक्षा छ त्यो चाहिँ पुरा हुँदैन। सहभागितामा मात्रै हामी सीमित हुन्छौँ।
2075 सालमा नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। गत साल फागुन 21 गतेदेखि 28 गतेसम्म नवौं राष्ट्रिय प्रतियोगिता गण्डकी प्रदेशमा हुने तय भए पनि खेल गतिविधि र नियमित कार्यक्रम कोरोनाकै कारण अनियमित भयो र राष्ट्रिय खेलकुद आयोजना स्थगित हुन पुग्यो। प्रदेशका 11वटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने गण्डकी प्रदेशको तयारी छ। नवौं राष्ट्रिय खेलकुदका लागि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङ।
हामी पूर्ण रूपले तयार छौँ परिषदको हैसियतले मैले भन्नुपर्दाखेरि, र यो कुराहरू हाम्रो प्रदेश सरकारसँग पनि औपचारिक अनौपचारिक रूपमा अब हाम्रो पालो आएको छ भनेर हामीले यो जानकारीहरू गराइरहेको अवस्था छ र मूल रूपमा चाहिँ केन्द्रीय सरकारबाट नै यो निर्णयहरू गरेर अगाडि बढ्यो भनेदेखिलाई कुनै पनि किसिमको समस्या चाहिँ रहँदैन।
राष्ट्रिय प्रतियोगिताको विषयमा निर्णय गर्ने आन्तरिक गृह कार्य गरिरहे पनि यसबारे निर्णय भने हुन बाँकी रहेको खेलकुद मन्त्रालयको भनाइ छ। प्रतियोगिता आगामी फागुन 6 गतेदेखि 16 गतेसम्म आयोजना गर्न खेलकुद मन्त्रालयलाई राखेपले प्रस्ताव गरे पनि मन्त्रालयको तयारी केही देखिँदैन। विभिन्न खेलकुद संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारी साथै खेलाडीहरू पनि प्रतियोगिताका लागि व्यग्र प्रतीक्षा गरिरहेका छन्। प्रतियोगिताबारे चाँडै नै थप निर्णय गर्ने योजना रहेको युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले बताए।
खेलाडीको मोबिलाइजेसनलाई चलायमान बनाउनको लागि फागुनसम्ममा खेलकुद आयोजना गर्ने भनेर आन्तरिक छलफल गरिरहेका छौँ। माननीय प्रधानमन्त्रीजी र म बसेर समेत छलफल भएको छ। हामी तत्काल राष्ट्रिय खेलकुद परिषदको बैठक बसेर बैठकबाट तिथिमितिको तय गर्नेछौँ र अहिले मन्त्रालयको टिम योजनागत तयारीमा लागेको छ।
वृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रतिभावान खेलाडीलाई राष्ट्रिय स्तरमा जाँच्ने राम्रो अवसर समेत हो। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्य सहित 2038 सालमा सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 40 वर्षको अवधिमा 8वटा संस्करण मात्र भएको छ। खेल गतिविधिलाई नियमित बनाउन र तोकिएकै समयमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसक्ने नियति नेपाली खेलकुदले फेरि पनि भोग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेलमा गोल रहित बराबरीमा सकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा नवप्रवेशिक क्लब सातदोबाटो युथ क्लब र फ्रेन्च क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफमा सातदोबाटोले बल पोजिसनमा पकड जमाए पनि गोल भने गर्न सकेन। खेलको दोस्रो हाफमा फ्रेन्चले केही सुधारिएको प्रदर्शन गर्यो। बराबरीसँगै सातदोबाटो र फ्रेन्चले पहिलो खेलमा 1-1 अङ्क बाँडेका छन्। लिग चरण अन्तर्गत भोलि हिमालयन शेर्पा र सङ्कटा तथा च्यासल र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।